के गर्दै हो?
यो भैँसी नुहाउन आयो,
भैँसी त धेरै पालेछ त।
5वटा छन्।
कति लाखको लगानी हो यो?
यो एउटालाई 1 लाख पर्छ, 1,80,000 पर्छ। अब यो 5वटाको कति पर्छ? 8 5 40, 4 लाख थियो, 80,000ले यो 5 लाख गर्दा 9 लाखका भैँसी भयो।
9 लाख। अनि महिनाको आम्दानी चाहिँ कति गरिन्छ?
महिनाको 1 लाख चाहिँ आम्दानी हुन्छ भन्ने अनुमान लागेको छ, हिसाब गरेर छैन।
भनेपछि विदेश जानु पर्दैन पैसा कमाउन,
विदेश जानु पर्दैन,
यहीँ दह्रो पैसा हुन्छ।
यहीँ हुन्छ। अब महिनाको लाख रुपियाँ हुन्छ। अब भैँसीले 45,000 खायो भने नि
एकदम
55,000 चाहिँ एकदम मजासित बच्छ।
बच्चा। अनि दिनको कति लिटर दुध बेचिन्छ?
दिनको अहिले चाहिँ 25 लिटर यो दुईवटा ल्याउने हो।
आज खुसी औँसी भएर भैँसी लानु आइदियो हो कि के हो?
होइन, सधैँ नुहाउने गरेको छ, आज चाहिँ धारा आएको हुनाले मजाले धाराले नुहाइदियो।
ए
अब भित्र लाने बेला भयो, त्यही भएर
भित्र लाने बेला भइसक्यो।
भयो।
अनि भैँसीको ठाउँ पनि गजब बनाएको रहेछ। यसको लगानी कति लाग्यो?
यसको लगानी यो बाहिरको मात्र बनाएको चाहिँ 1 लाख रुपियाँ लाग्यो। यो गोठभित्र यस्तै बनाउँदाखेरि चाहिँ 12 लाख रुपियाँ लाग्यो।
ए 12 लाख सकियो
12 लाख र 9 लाख गर्दा 21 लाख रुपियाँ सकियो।
सकियो। अब यो 1 लाख कहिले उठ्छ त अब?
अब 2 वर्षमा चाहिँ यो लगानी उठ्छ जस्तो लाग्छ मलाई। राम्रोसित भइदियो र राम्रोसित भैँसी ब्याइदियो भने, दुध दिइराख्यो भने यसै भन्नै सकिँदैन।
भनेपछि कति महिना दुध दिन्छ त यो भैँसीले? दुध दिन्छ?
अब उयो भैँसी, यो एउटा 2 नम्बरको भैँसीले चाहिँ 1 वर्ष दियो। अब यो माघमा ब्याउँछ। अहिले पनि बिहान बिहान 2 लिटर दिँदैछ, माघमा ब्याउने हो। यो चाहिँ असोजमा ब्याउने हो। यसले चाहिँ असारसम्म दुध दिन्थ्यो।
अनि यहाँ काउ म्याट पनि रहेछ त।
काउम्याड पनि छ।
काउ म्याटको चाहिँ कतिमा किनेर लिएर आएको हो यो?
यो चाहिँ आफूले किन्नु पर्दाखेरि एउटाको 4500 पर्नेछ। यो चाहिँ अनुदानमा लिएर आएको हो। नेपाल सरकारको अनुदान छुट गर्दाखेरि चाहिँ 2150 रुपियाँ तिर्यो
2150।
एउटाको।
यहाँ त चिटिक्क परेको भैँसीलाई एकदम ओभानोमा बाँध्ने गरेर रहेछ त।
अब एउटा सबैलाई हाल्ने हो। अब 3टा ल्याउनु बाँकी छ। 5वटा ल्यायो भने 6वटालाई पुग्ने रहेछ। अब यस्तै छ, व्यवस्थापन गर्दैछु, बनाउँदैछु।
अनि काउ म्याट झिकेर पखाल्नुपर्छ,
पखाल्न नि मिल्छ, पखाल्न नि मिल्छ, सफा हुन्छ, पखाल्न मिल्छ।
सफा हुन्छ। यहाँ पनि टाट्नु गजबको रहेछ।
छ
सबै भैँसीलाई कुँडो सुँडो यहीँ ल्याएर भुसाहरू खुवाउन एकदम मिल्ने, फ्यानहरूको व्यवस्था एकदम। भैँसीहरूलाई गर्मी हुँदा पनि फ्यान चलाइदिनु गरेर रहेछ त।
फ्यान चलाइदिने अरे, गर्मी महिना फ्यान चलाइदिने, जाडो महिना हिटर लिएर आएर बालिदिनु पर्छ।
हिटर सिटरको सब व्यवस्था हुन्छ अब।
सबै व्यवस्थापन हुन्छ। त्यहाँ लाइनहरू राखिराखेको छ व्यवस्थापन। यो चाहिँ पोहोर भदौ 23 गते लिएर आएको 2 लाख। अहिले भदौको आज 17 गते 1 लिटर दुध दिँदैछ, मागेन आउँछ।
म्याउँछ। माघमा ब्याएपछि 2 लाख 13 लिटर दुध दिन्छ।
13 लिटर दुध दिन्छ,
बेच्नु पऱ्यो भने 2 लाख सर्लक्क बलीमा हालिन्छ।
हालिन्छ।
चिटिक्क नुहाएर टल्काएको छ त है भैँसी त। तेल नि दली गरेर आयो कि के हो?
छैन, यो टल्किने इन्जेक्सन लगाइदिएछ, त्यही भएर टल्क्यो।
ए टल्किने इन्जेक्सन नि लाउनु पाइन्छ?
त्यो नामले जुकाको औषधि लुतो सुतो नआउने, चाय साय जुम्रा हराउने लगाइदियो भने तेल लाउनु पर्ने रहेछ, टिलिक्क रिठो जस्तो टल्किने
के भैँसी बिरामी हुँदा पनि आफै इन्जेक्सन हान्ने गरेर कि के हो?
आफैले हाने। अब अस्ति चाहिँ
ए भनेपछि आधा डक्टर बनिसक्या।
अलिअलि यसो अनुमान लाउने, ठोकिहाल्ने। डक्टरै त भन्न मिलेन, पढाएको छैन, किसानले पनि जान्नुपर्ने रहेछ।
भनेपछि भैँसी सुइसीले दुध नदिँदा इन्जेक्सन हान्नु पऱ्यो नि होइन?
इन्जेक्सन हानिन्छ,
न त 2 लाखको बिटो बिग्रिन्छ।
इन्जेक्सन हानिन्छ। यो चाहिँ नागा घाउ थियो, पन्ताउती पाल थियो।
यो चाहिँ कति 10 लिटर हो कि 12 लिटरको हो?
यो 10 लिटरको हो। अहिले घाउ चाहिँ बिसेक भयो।
तर शून्य रहेछ त।
अब यो अलिकति शून्य बाँकी छ, नथिए अस्ति हाल्ने। अस्ति यो घाउ देखेर सबैजना तर्सिनु भएको थियो, मैले चाहिँ नआत्तिनुहोस् म उपचार गर्छु विशेष हुन्छ भनेको थिएँ। त्यसो भयो।
विश्व के औषधि प्रयोग गर्नुभयो?
स्प्रे लिएर आएँ अनि मलाम लिएर आएँ, इन्जेक्सन लाएँ। सबै औषधिहरूको नाम त खासै आउँदैन मलाई, त्यहाँ खाटमा छ। यस डक्टरको सल्लाह अनुसार मैले आफै नै उपचार गरेँ।
ल ठिक छ। भनेपछि इन्जेक्सन लगाउनलाई डाक्टर खोज्नु परेन, भेटनरीमा गएर औषध ल्याएपछि
रोग थाहा पायो भने आफैले गर्न सकिन्छ, आफैले गर्न सकिँदो रहेछ।
थाहा भयो भने आफै इन्जेक्सन लगाउन सकियो। अनि भैँसीले दुध नदिँदा चाहिँ कसरी दुहुने गरे त?
भैँसीले दुध दिएन भने पग्रिने औषधि लाउने गरेको थियो पोहोर परार चाहिँ, अहिले चाहिँ छैन। अहिले चाहिँ यसो पिनासिना हाल्ने नि कुट्ने, अनि त्यो औषधिले चाहिँ अलि थारोपन बढी ल्याउँदो रहेछ,
त्यो औषधिले हानि गर्छ भनेर छोड्नु भयो, अनि हानि पनि हुन्छ दुध खानको लागि।
हानि पनि हुन्छ अनि दुध खान पनि मिल्ने रहन्छ। युवा अवस्थाका किशोर अवस्थाका मानिसले चाहिँ त्यो इन्जेक्सन लगाएको दुध खायो भने बाँझोपन हुने रहेछ, सन्तान पैदा नहुने रहेछ, वीर्यको त्यो कीटाणु नष्ट हुने रहेछ। त्यस कारणले गर्दा इन्जेक्सन लगाएर दुहेको दुध चाहिँ खानालाई हानिकारक छ भनेर नलगाएको हो।
यहाँ टक्क लाएर यति सुन्दर वातावरण हेरेर भैँसी 5-6वटा पालेर महिनाको 1 लाख कमाउँदै हुनुहुन्छ उहाँ।
यो चाहिँ पहिला बेते, यो चाहिँ पहिला बेते भैँसी हो।
विदेश जाने
मलेसियाबाट लिएर आउँदा 5 लिटर दुध थियो, अहिले चाहिँ 8 लिटर दुध पुर्यायो।
सिङ सिङ घुमेको एकदम चिटिक्क परेको रहेछ त्यो हो।
एकदम यो पहिला बेते हो।
पहिला बेते भनेपछि यो भैँसीको मल बेच्ने गरेको कि छैन त?
भैँसीको मल अहिलेसम्म चाहिँ बेचेको छैन। अब व्यवस्थापन भएर गोठ त्यो मलको पनि व्यवस्थापन गर्न सकियो भनेदेखि बेच्नुपर्छ।
ल ठिक छ। अनि यो भिडियो हेर्नेलाई के भन्न चाहनुहुन्छ तपाईँलाई?
यो भिडियो हेर्नेलाई आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजनालाई नमस्कार छ। अनि विदेश जानुपर्ने रहन्छ, आफ्नै स्वदेशमा यसो पशुपालन गरेर कृषि गरेर पनि जीविकोपार्जन गर्नलाई चाहिँ सजिलो हुनेछ भन्ने भन्न चाहन्छु।
जीविकोपार्जन मात्र कि पैसा कमाउन नै सकिन्छ?
जीविकोपार्जन र यसो आफूलाई खर्च जुटाउनुको लागि चाहिँ विदेशै जानुपर्ने रहन्छ, खाडी मुलुक जानुपर्ने रहन्छ भन्ने
भनेपछि महिनाको 50-60 हजार कमाउन खाडी मुलुक जानु परेन।
जानुपर्ने रहन्छ भन्ने भन्न चाहन्छु।
ल अनि यसलाई परालहरू भुसाहरू चाहिँ कहाँबाट ल्याउने गरे?
धन्यवाद। भुसाहरू तराईबाट लिएर आउनुपर्छ। पराल आफ्नै खेतबारीको भुसा चाहिँ तराईबाट, मकै पनि तराईबाटै ल्याउने गरिरहेको छ पिठोको लागि। सानो सानो एउटा कन्भाइन राइस मिल पनि छ। अनि भुसा चाहिँ ढोड बारीको काट्नलाई चाहिँ आफ्नै मिसिन छ, त्यसबाटै काटिन्छ।
ल सबै थोक व्यवस्था भइसक्यो त, गजब भएछ। ल
सबै व्यवस्थापन भइसक्यो, अब बिस्तारै व्यवस्था हुँदैछ, अलिअलि बाँकी छ सानोतिनो, अब त्यो पनि व्यवस्था हुन्छ।
ल अनि गाई पनि रहेछ त, लोकल गाई हो यो?
लोकल
के गर्नका लागि पाल्नु भएको?
लोकल हाम्रो यो यसो पञ्चामृत खानलाई र यसो पूजा गर्नको लागि भनेर बाहुनको घरमा एउटा गाई चाहिन्छ भनेर पाले हो।
ल अरू केही भन्नु छ?
अरू केही भन्ने छैन, सबै दिदीबहिनी आमा बुवा दाजुभाइ सबैलाई नमस्कार छ। यस्तै गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्, राम्रो बनाउनुहोस्, वस्तु पाल्नुहोस्, वस्तुलाई पनि सुविधा चाहिन्छ, आफूलाई सुविधा जस्तै भन्न चाहन्छु।
वस्तुलाई पनि एकदम सुविधामा पाल्नु पऱ्यो, यस्तै गोठ राम्रो बनाएर
आफूलाई टर्ना ओछ्यान चाहिन्छ भने वस्तुलाई पनि काउमा छेउमा ढाल्ने काम गर्नुहोस्, भलाम सलाम व्यवस्था गर्ने काम गर्नुहोस् भन्छ।
चिटिक्क पारेर सफा सुग्घरमा पाल्नुहोस्, रोग लाग्दैन।
रोग लाग्दैन,
गोबरै गोबर बनाएर पाल्यो भने रोगले चाँडो सताउँछ।
अलिकति रोग पनि लाग्छ र अलिकति दुध खान पनि लागेको हुँदैन, गोबरै झर्दो रहेछ बाल्टीमा,
यसरी पाल्दाखेरि चाहिँ भैँसी चिटिक्क सफा, फोहोर पनि भए पनि भएन, भैँसीहरूलाई रोग पनि कम भयो।
दुध पनि खाउँ खाउँ लाग्छ, त्यही भएर।
ल यहाँ यता मेल पनि छ, सबै थोक एकदम छ। सुन्दर यो वातावरणमा बसेर सुन्दर प्रकृतिको दृश्य हेर्दै एकदम यता चाहिँ माथिबाट वातावरण हेर्दै हुनुहुन्छ, भैँसी कसरी पाल्ने रहेछ भनेर उहाँ चाहिँ सिक्न आउनुभएको। के हो यो त डराउँछ त।
यो अलि लोकल हुनाले तर्सिन्छ।